हामीले चाहिँ यति छेउबाट चाहिँ मृग देख्यौँ है। लु यहाँ हेर्नु है, यहाँ मार्ताममा कोही चाहिँ साह्रै खुसी भइरहेको छन्। जुनिया जुनिया खुसी भएको हेर। आम्मा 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 जुनिया। आकाश हरेवा।
हेलो, तपाईँहरूलाई अनमोल एन्ड दिलु डायरिजमा स्वागत छ है। र हामी चाहिँ अब घर जान आँटेको। आज स्याटरडे हो। स्याटरडे चाहिँ हामी युजली घर जान्छौँ, सन्डे बसिकन आउँछौँ बेलुका होइन। अन्त अहिले चाहिँ अब यो प्याकिङको लागि सबै कुरा रेडी भइसकेको छ। मेरो प्याकिङ भइसकेको छ, हस्बेन्डको प्याकिङ गर्नु आँटेको, अनि त्यहाँदेखि नानीको पनि प्याकिङ छ हो। त्यहाँदेखि चाहिँ हामी खाजासाजा खाएर निस्किनु आँटेको। अलिक शीतल शीतल लुगाहरू लगिदिनु पऱ्यो है, बेसी तातो तातो लुगाहरू नहाल्नु पऱ्यो।
एक्सट्रिम गरम छ है माथि पाँच ए तल 5 माइलदेखि नै यस्तो डरलाग्दो गरम छ।
है।
म्याडम के गर्नुहुँदैछ? कुन चाहिँ जुत्ता लगाउँ भनेर कि राइट कि लेफ्ट हो भनेर भ्याइ नभई छ उसको जिन्दगी।
तातो लुगा त लाउनुपर्छ जस्तो लागेन, because Siliguri त अलिक तातै जग्गा हो हो। अन्त लुगा प्याकिङ गर्नु चाहिँ मलाई सबैभन्दा इरिटेटिङ कुरा लाग्छ होइन, किनभने यति बेसी कुराहरू सोचेर हाल्नुपर्छ, यति बेसी कुराहरू सोचेर हाल्नुपर्छ कि अन्त उता गएर फेरि एउटा कुरा बिर्स्यो भने, बिर्सेको थाहा पायो भने फेरि यति साह्रो रिस उठ्छ कि। अन्त त्योभन्दा अगाडि नै बरु मजाले हेरेर प्याक गरेर लगेको छ भने बरु ढुक्कै हुन्छ हो उता गएपछि। आज यसलाई यो लगाइदिनुपर्छ होला हौ।
कुन चाहिँ?
है, रेखालाई लगाइदिनु।
यो लाउने हो आदु? यहाँ हेर त।
भ्याक्सिन पनि छ हो यसपालि चाहिँ नानीको।
यो लाउने हो।
अन्त भ्याक्सिनको लागि पनि सोचेरै हाल्नुपर्छ लुगाहरू हो। अन्त गइसकेपछि हामी कोही कोही बेला अब अचानक के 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 प्लान हुन्छ, के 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 गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हामी सामानहरू चाहिँ अलिक बेसी नै लिएर जान्छौँ।
नानीलाई रेडी गर्नु चाहिँ यस्तो साह्रो पर्छ कि इस, यहाँ हेर्नु नि आमाको स्ट्रगल।
सकेँ, सकेँ, म सकेँ।
केस बाँध्नुको लागि।
एउटा कपाल भयो।
एउटा कपाल बाँध्नुको लागि यत्रो प्याकिङ गर्नुपर्छ हो, यत्रो प्याकिङ गर्नुपर्छ। इस, मेरो प्याकिङमा यो छ, यो मेरो हो, यो मेरो हो, यो मेरो हो, टम्बलर मेरो हो। त्यहाँदेखि यो मम्माको, यो आद्याको, यो आद्याको, यो सबैजनाको मैला लुगा हो, यो गरेर धुनुपर्ने छ। त्यहाँदेखि सबैजना रेडी हुँदैछ हो। नानीले अलिअलि भए पनि खाना खायो हो। यस्तो मेस हुन्छ कि, तर हामी जानुभन्दा अगाडि सिनिक्क बनाएर जान्छौँ, सो that चाहिँ फर्केर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ रुम देख्ने बित्तिकै रिस नउठोस् भन्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ काइन्ड अफ थम रुल जस्तै हो। हामी चाहिँ यसरी हिँड्ने बेलामा चाहिँ हो, फेरि अघि भने जस्तै चिटिक्क बनाएर अन्त मात्रै हिँड्छौँ नि त कि, किन भन्दाखेरि आउने बित्तिकै चाहिँ यस्तो हेर्ने बित्तिकै टेम्पर लुज हुने खालको चाहिँ हुनु भएन नि त रुम होइन, त्यही कारण यस्तो बनाएर जान्छौँ। लु, सकिएको सबै कुरा?
अँ, रेडी छ, नानीको पानी हाल्नु छ हो। अब जाउँ, निस्क्यौँ, जुत्ता लगाउनु।
जुत्ता लाउनु मात्रै छ है। निसाको पनि सबै रेडी होला।
निशा भी सुन्दर हो गई।
सुन्दर सुन्दर हो गई।
क्या अच्छी लग रही है निशा। चलो चलो, पानी ठिक्क हालेको छ।
ठिक्क बनाएको छ तपाईँको लागि नै।
कस्तो इरिटेट भइसक्यो। हेलो, हामी चाहिँ निस्किसकेको छौँ हो। अन्त अहिले चाहिँ हस्बेन्ड चाहिँ यहाँनिर मेमोरी कार्ड हरायो अरे यो ड्यास क्यामको हो, खोजिरहनु भएको छ। अनि त्यहाँदेखि चाहिँ नानीले चाहिँ मामा भनेर वाक्कै लाउँछ नि त गाडीमा। अनि त्यहाँदेखि चाहिँ पाक्समको अगाडि एकछिन जुनियरको लागि नेल कटर किनेर चाहिँ अब हामी निस्क्यौँ हो। एस टर्निङबाट बाटो छ कि छैन हो, अब याद छैन, नभए भएछ भने चाहिँ मार्तमबाट घुमेर जाने, तर ढिलो चाहिँ ढिलो हुने रहेछ आज। मेरो घर भएर जानुपर्छ आज चाहिँ, किनभने एस टर्निङमा चाहिँ अब बाटो छ कि छ याद छैन हो। अन्त अब जाममा फस्नुभन्दा त बरु यसरी घुमेर जाउँ भनेर हो। अन्त मम्मीलाई पनि भेटेर जाने प्लान भयो हो।
अब
क्या निशा भी मोमो खाएगी अरे। हाँ निशा, ये तो डाई हार्ड फ्यान है मोमो का हो। खाना नदिँदा पनि मोमो खाएर ऊ सुतिदिन्छ हो। अन्त अब मोमो खाने भनेको यहाँ मोमो छ कि।
मर्नुभन्दा अगाडि चाहिँ तुलसी पानी या त सुन पानीको बदली चाहिँ यसले चाहिँ एक प्लेट मोमो खाएर लाग्ने हेरेर। ऊ हामीले चाहिँ यति छेउबाट चाहिँ मृग देख्यौँ है। लु यहाँ हेर्नु है, यहाँ मार्ताममा। यो चाहिँ अब हाम्रो लागि लकी मोमेन्टै जत्तिकै हो होइन। जाँदैछ, गयो, डराए जस्तो छ, केही छैन।
भर्खर हामीले मृग देख्यौँ हो, म त बाख्रा सोचिरहेको थिएँ कि, अनमोलले पनि भन्नुभयो होइन मृग हो मृग हो भनेर कि, अब बाख्रा जस्तै देख्छ। निशालाई त याद पनि छैन रहेछ मृग के हो भनेर कि। फेरि च्याट जिपिटीमा मृगलाई हिन्दीमा के भन्छ भने हिरन भनेर फेरि भन्दा मात्रै ओ अच्छा हिरन हे भन्दै रहेछ यसले। यहाँ चाहिँ यस्तो डरलाग्दो पहिरो गइरहेको रहेछ हो।
हामी निकै भयो नि त यो बाटो नआएको। अन्त यो चाहिँ पग्ला भिर भन्छ। पग्ला भिर भन्नाले चाहिँ नि पहिला पहिला चाहिँ पुरा आफै ढुङ्गाहरू लड्थ्यो अरे कि यहाँनिर चाहिँ पुरा बेसी एक्सिडेन्टहरू पनि हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई पग्ला भिर भन्छ अरे भनेर चाहिँ सुनेको मात्रै, मलाई याद छैन है, तपाईँहरूलाई याद छ भने चाहिँ मलाई करेक्ट गरिदिनुहोस् हो। त्यहाँबाट यस्तो दामी भ्यू देख्छ हेर्नुहोस्। अम्बो।
त्यो मृग र मेरो I contact भयो हो, त्यो पनि भागेन। अनि मैले पनि हेरिबसेँ, झन्डै 4-5 सेकेन्ड जस्तो हेरेँ होइन। त्यहाँदेखि चाहिँ यसो सोचेँ कि अरे मृग हौ तिमी त, किन नभागेको मलाई देखेर भनेर चाहिँ त्यहाँदेखि होइन यसलाई रेकर्ड गर्नुपर्छ भनेर चाहिँ।
खासै केही भएको होइन कि मृगलाई चाहिँ तपाईँको आँखा देखेर चाहिँ मेसमराइज।
यस, नसेलु आँखा रोयो, मृग रोकाउँदो रहेछ मेरो आँखाले। त्यसै अन्त यस्तो कहाँ पटिन्छ त अन्त, केटीहरू त टुक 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 रोकिन्थ्यो नि हौ।
हो नि, बेसी तारिफ भयो जस्तो लाग्यो अब आफ्नै। देखा निशा कितना अच्छा है, पर वहाँ बहुत बड़ा भीड़ है ना, देखा तुमने?
मुझे वहाँ पे उसको देख के ना बहुत डर लगता है।
हाँ, बहुत डेप्थ है ना उधर से बहुत एक्सीडेंट भी हुआ है पता है। और वहाँ से नीचे गिरोगी ना तो तुम ना,
तो मैं बताता हूँ, वहाँ से नीचे गिरोगी ना तो नीचे एक जगह पे है ना, 32 नंबर बोलते हैं, वहाँ पे जाके तुम वहाँ पे कैंटीन पे गिर जाओगी, उसके बाद वहाँ पे एक मोमो मिलता है।
हाँ मोमो मिलेगा, बहुत बड़ा मोमो मिलेगा। बल्ल बल्ल घर आइपुग्यो हो। मेरो घर चाहिँ यो हो होइन, यहाँ चाहिँ बाबाले बनाउनु भएको मन्दिर छ हो।
अब छोरी पनि उठ्यो, माउला आइपुग्यो, माउला माउला आइपुग्यो।
नानी पनि उठ्यो हो। नानी कहाँ आइपुग्यो हामी? मावल ऊ काका रहेछ, काका देख्यौ नानीको काका रहेछ, बिनी रहेछ। यहाँ हो मेरो घर चाहिँ हो। घरमा त कोही छैन जस्तो छ त हौ।
के रहेछ हेर न।
उयो हेर न, ऊ कति बेसी कुकुर है। चलो घरमा चाहिँ कोही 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 छैन हो। कहाँ जानु भएछ बाबा र मम्मी त हो, बाबा र मम्मी त बस्नुहुन्छ नि त यहाँ चाहिँ। अन्त ऊ खोज्नु हुँदैछ खोइ
घर बेसी ठुलो बनाएर के।
कस्तो नुहाउनु पस्नु भएको हो। अन्त यतिखेर चाहिँ हामी घर जान आँटेको। ल हुन्छ, मम्मी नुहाउनु हुँदो रहेछ हौ, खोज्दा खोज्दा गर्नुपर्ने हो तपाईँहरूलाई चाहिँ। ओ हजुरबा, हजुरबासँग को बसेको छ? आद्या हो। मजा आयो, खुसी लाग्यो, खुसी हुँदो रहेछ यहाँ आएर।
आद्या भन्नु न, आद्या।
हामी त गइहाल्ने पो त, चिउरीबटे भोलि हजुरबाको 6 महिनाको काम छ अरे कि, अन्त हामी गएको अब यहाँ ऊ एस टर्निङबाट बाटो ब्लक छ भनेर चाहिँ यताबाट आएको।
किन? कसले वेदरमा
अन्त यो दुईवटा सामान चाहिँ यहाँ छोडिराखेर जाने भनेको। ऊ बिनी नानु, बिनी बोलाउ न बिनीलाई,
गरम भएर झिझिझी लागेर अहिले त आएको बारीबाट अन्त
भिडियो गर्नु दिएको। के रोपेर आउनु भएको? के रोपेर?
क्या रुख लिएर भर्खरै काटेर।
ए अँ, हामी चाहिँ घर निस्क्यौँ होइन। अन्त बाबाहरूले चाहिँ बस के बस पार्नुहुँदै थियो, अन्त होइन होइन भनेर छिट्टो छिटो सामान चाहिँ पुऱ्याइराखेर चाहिँ अन्त हामी निस्क्यौँ हो। पुरा पानी पर्दैछ अहिले चाहिँ बाहिर हो। अन्त अब पुगेर चाहिँ जुनियर भेट्नुपर्छ ल। यस्तो डरलाग्दो पानी पर्दैछ हो। अन्त यो बाटोहरू चाहिँ त्यस्तै छ, फेरि ओह्रालो जाने हो के कहिले के हुन्छ यादै छैन। तर हस्बेन्डले चाहिँ एकदम नडराई कुदाउनु हुन्छ नि त, त्यही भएर यस्तो मलाई डर लाग्दैन कि। तर पनि
अब चाहिँ हामी चाहिँ हाम्रो घरमा आइपुगेको हो फाइनल्ली। अन्त अब गाडी पार्क गर्दैछौँ यहाँनिर, म्याडमहरूलाई उतारिहाल्नुपर्छ हो।
जुनियर हेर्नु न, यहाँ जुनियर
इस, हाम्रो जुनियर पर्खिरहेको छ। कोही कोही चाहिँ साह्रै खुसी भइरहेको छन्। जुनियर जुनियर खुसी भएको हेर। आम्मामामामा, जुनियर जुनियर।
बाबालाई उल्टा आशीर्वाद दिँदै रहेछ। यहीँ खोलौँ ल चप्पल चाहिँ।
खै मम्मी?
लु मम्मी खाना बनाउनु प्रणाम गर। लु
आउने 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 आउने।
लु जाऊ। यहाँ आइपुगेर क्या खुसी भएको आम्बो, रेलिङ देखेर ऊ गरेर है मामी अरे।
मम्मी भनेको
अन्त
मम्मी भन्यो, मेरो छोरो हो नि, मेरो नातिनी हो नि त, मेरो कान्छी।
मामी भन्नु न। ए केरा त भक्कु रहेछ नि नानु, कम्ती किनेन है हामीले नि
केरै नपाएर चाहिँ।
बस्तीमा।
नाम गर्नुपर्छ।
जाऊ जाऊ जाऊ
इह इह,
घरमा।
कृष्ण कन्हैया लाल की।
लु लु खै ए कृष्ण कन्हैया लाल के प्रणाम।
खोइ त।
ए प्रणाम गरिहाल, प्रणाम।
चाहिँ अब यस्तो माथि चाहिँ यस्तो नानीकै लागि सोचेर मम्मीले बनाइदिनु भएको नि त होइन। अन्त यहाँ पनि यस्तो मजा आयो उसलाई, यस्तो मजा आयो। यहाँबाट नाम नाम भन्नु चाहिँ यहाँबाट सिकेको है।
ज्योति प्रकाश हरेवा करत।
आकाश हरेवा।
कस्तो अस्ति आफै गरेको। प्रजापति मोहन हे घनश्याम पतित पावन राधे श्याम। जय कृष्ण प्यारे से बिन्ती हमारे दर्शन दे, हे प्रभु हे कृष्ण दर्शन दिनुहोस् न। भूला गया हूँ, भूला गया हूँ जगह में आकर मुझको चेताना। जग्गामा आएर मैले बिर्सेँ, मलाई चेताउनुहोस्, मलाई चेताउनुहोस् होइन, मलाई जगाउनुहोस्। आया था मैं किस कारण से, कारण बता, म किन आएको थिएँ यहाँ, मलाई कारण बताइदिनुहोस्।
आज हाम्रो म्याडम पनि निकै लामो बस्नुभयो मन्दिरमा।
त्यस्तो त नभन्नु न हौ, अन्त अरूहरूलाई चाहिँ थाहा हुन्छ नि त फेरि म कहिले गर्दिनँ।
आज चाहिँ
बाबा कति खान्छ हौ?
डिनर टाइम भयो हो। अन्त अब
खानु हुन्छ होला बाबाले।
सबै सब्जीहरू रेडी छ। हामी चाहिँ एकदम प्लेन राइस चर्के थालमा
आजकल कम्ती कम्ती
अहिले अलिक खानु थाल्नु भयो।
ससुराली।
केही खानु।
कति कति हालेको उहाँ चाहिँ भयो।
यत्रो बोल्थ्यो अरे नि खाना चाहिँ। नानी र म चाहिँ खाना खाएर अब नानीलाई चाहिँ सुताउँछु हो। अन्त दबाई ल्याएँ भनेको थिएँ, दबाई त ल्याउनै पर्छ उसको हो, आइरन ड्रप चाहिँ। अन्त हेलो भनिदिनु के रहेछ हौ यहाँ। अब चाहिँ हामी सुत्नु आँटेको होइन, तर नानी चाहिँ सुतेको छैन हो। पानी भरेर ल्याउनु भएको छ हस्बेन्डले, लुगाहरू केही मिलाएको छैन हो, सबै ब्यागहरू भुइँमा राखिदिनु, अब भोलि बिहान गर्नुपर्छ हो। मेरो चाहिँ ढाड दुखेर चाहिँ नि कस्तो भइरहेको छ हो। अब केही अप्सनै छैन, अब रेस्ट गर्नु अब। हजुर अब यत्तिकै हो।